हे बाबालाई नि लैदियो कालैले, लैदियो कालैले, बरको छाया के सालैले, एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रुहायो, उही मायालाई देख्न मन लाग्छ।
बरको छाया दिँदैन सालैले। एकजना को कलाकारले कृष्ण कँडेललाई बाउ भन भनेर, बाउ त तिम्रो लागि बाउ कृष्ण कँडेल हुनुहुन्छ भनेर भनेपछि यो नानुले एउटा कस्तो जवाब दियो भने, के अरे आफ्नो बाउ त के लैहाल्यो कालले होइन, बरको छाया दिँदैन सालले भनेर गाइदियो कि उसले।
बरको छाया।
कस्तो मिठो गाएको, आफ्नो बाउ त भएन, अर्काको बाउले के गर्छ होइन।
एकदमै।
अर्थात् चाहिँ ए भेट भयो रुकुमकी चेली, बद्री दाईलाई के ल्याइछौ कोसेली, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको।
घरको काम छिटै नै भ्याइदिया छु, बद्री दाइलाई गलबन्दी ल्याइदिया छु, तिम्रो साथमा रातो पछ्यौरी,
अनि
दाइ गलबन्दी दिनु पर्यो अब।
रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको।
ए ल्याउ गलबन्दी खोइ कस्तो छ र हो, ए मलाई चाहिया कमलको जरा हो, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको।
ए मेरो दाइले धेरै नै करायो, ल्याएको थिए यहीँ कता हरायो, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको।
हाम्रो कलाप्रति, हाम्रो संस्कृतिप्रति, त्यसमा पनि लोक संस्कृतिप्रति र लोकदोहोरीप्रति यति धेरै आकर्षित हुनु भनेको यो अत्यन्तै सकारात्मक पाटो हो। हेर्नुहोस्,
हे तिम्रो माया छ हरा बरा, कोही परी कोही भन्छन् अप्सरा, चारी हुरुरु चारी हुरुरु, निष्ठुरी रहेछौ र रायौ धुरु।
नवीनाले अहिले म्युजिक सिक्न चाहन्छ भने म्युजिक सिकाउने जिम्मा मेरो भयो, कहाँ लगेर सिकाउनुपर्छ, के गर्नुपर्छ, त्यसको लागि म चाहिँ नवीनालाई सिकाउन तयार छु, किनकि उनको स्वर मिठो छ।
कला चल्यो गला चल्यो मान्छे चलेन, तिम्रो घरमा मेरी छोरी भान्से चलेन।
तिम्रो घरमा मेरी छोरी भान्छे चलेन, किन सम्धिनी मान्छे चलेन, हे किन सम्धिज्यू भान्छे चलेन।
छोरी भान्से चलेन, किन सम्धिज्यू मान्छे चलेन, किन सम्धिनी मान्छे चलेन।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
नमस्कार दर्शक महानुभावहरू, तपाईँ यतिखेर हामीलाई विभिन्न मिडियाबाट हेरिरहनु भएको छ र आवाजमा म प्रमोद भट्ट उपस्थित भएको छु। आज हामी यो नाचघरमा रहेका छौँ र नाचघरमा आज हामीले नेपालको एकदमै चर्चित एकजना व्यक्तित्वलाई भेटाएका छौँ र खास गरी नवीना नानी हामीसँगै छ केही दिनदेखि र नवीना नानीले उहाँसँग भेट्ने धेरै ठुलो रहर पनि गरेको थियो र त्यो रहर आज पुरा पनि हुँदैछ र आज हामीसँग एकदमै जनताका गायक बद्री पङ्गेनी हामीसँग हुनुहुन्छ, त्यसै गरी नवीना नानी पनि हामीसँग हुनुहुन्छ। यहाँ दुवैजनालाई म स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद।
धन्यवाद छ।
नवीना नानी, तपाईँले एकदमै भेट्न खोज्नु भएको होइन, दाजुसँग आज भेट भएको छ, कस्तो लागिरहेछ?
हजुर हजुर हजुर, एकदम खुसी लागिरहेछ। हजुरहरूले मलाई जहाँ जोसँग भेट्छु, जहाँ जान मन लाग्यो भनेर वहीँ वहीँसम्म पुर्याउनुहुन्छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। र आज हाम्रो साथमा बद्री पङ्गेनी दाई पनि हुनुहुन्छ, एकदम खुसी लागेको छ।
खुसी हुनुहुन्छ है?
हजुर।
एकदमै हजुरसँग नानीले भेट्ने एकदमै इच्छा पनि गरिरहेको थियो र आज यो संयोग भनौँ न, यो जुरेको छ र भेट पनि भएको छ। नानीको भिडियोहरू हेर्न भ्याउनु भएको थियो?
होइन, एउटा संयोग कस्तो पर्यो भने नवीना मैले खास चिनेको थिएन, प्रकाश बराइली भाइले एकजना बहिनी, रुकुमको बहिनी तपाईँसँग भेट्न खोजेको छ भनेपछि मैले त्यो भाइलाई मैले के भने मैले एउटा इन्द्रेणी कार्यक्रममा मैले धेरै कलाकारहरूको मैले प्रस्तुति हेरेँ होइन। मलाई दोहोरीमा एकदम ट्यालेन्ट लाग्छ हाम्रो आयुषा गौतम होइन, अनि प्रस्तुति राम्रो भनेको अब कमला घिमिरेको छ यो बाल कलाकारहरूमा नि होइन। अब उहाँहरू सबै एउटा प्रतिभावान बाल कलाकारहरू हुनुहुन्छ। अनि अस्ति एउटा ओड मैले एकजना को कलाकारले कृष्ण कँडेललाई बाउ भन भनेर, बाउ त तिम्रो लागि बाउ कृष्ण कँडेल हुनुहुन्छ भनेर भनेपछि यो नानुले एउटा कस्तो जवाब दियो भने के अरे आफ्नो बाउ त के लैहाल्यो कालले होइन, बरको छाया दिँदैन सालले भनेर गाइदियो कि उसले।
बरको छाया।
कस्तो मिठो गाएको, आफ्नो बाउ त भएन अर्काको बाउले के गर्छ होइन।
एकदमै
अर्थात् चाहिँ एउटा चाहिँ सालको रुखले बरको छायाको जस्तो शीतल दिन सक्दैन भन्ने गीत गायो। अनि को होला यो बच्चा, यति ट्यालेन्ट, यस्तो साहित्य, यस्तो मिठो चाहिँ उत्तर, यो त यस्तो प्रोफेसनल दोहोरीका चाहिँ मै हुँ भन्नेहरूले पनि बल्ल बल्ल सिर्जना गर्ने यस्तो शब्द निकाल्ने को नानी रहेछ भनेर मैले हिजै मात्रै हेरेको, आज बिहान प्रकाश भाइले कल गर्दा चाहिँ मैले त्यही भाइ होला, त्यही बहिनी होला भाइ भने मैले।
हजुर भने
अनि खोइ दाइ त्यो त मलाई पनि थाहा भएन भन्नुभयो। अनि अघि भेटेर कुरा गरेको त्यही नानु रहेछ। त्यस कारण म यति खुसी छु। त्यो पनि रुकुमको होइन, मलाई एकदमै मनपर्ने ठाउँ पनि हो रुकुम।
एकदमै
म पुगेको छु रुकुमका विभिन्न ठाउँमा म पुगेको छु, पूर्वी रुकुम, पश्चिम रुकुम होइन, अब चौरधारीदेखि लिएर अब माथि मुसिकोट सबै म पुगेको छु। अनि अब त्यहाँको यो नानु यति प्रतिभाशाली नानुलाई भेट्न पाउँदा म एकदमै खुसी छु।
भनेपछि तपाईँलाई त्यो एउटा त्यो शब्दले छोयो नानु
त्यो शब्दले छोएको। हजुर।
हजुर।
होइन, उहाँलाई त एकदमै तपाईँको एकदमै त्यो शब्दले छोएको रहेछ, एकदमै हजुरको प्रशंसा गर्नुभयो र त्यो सुनाइदिनुहोस् ल एकचोटि। इन्द्रेणीमा गाउनुभएको थियो नि
हे बाबालाई नि लैदियो कालैले, लैदियो कालैले, बरको छाया के सालैले, एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रुहायो उही मायालाई देख्न मन लाग्छ।
बरको छाया दिँदैन सालैले। उसको स्वरको पन्चिङ पनि एकदम राम्रो छ कि, कस्तो पुर्याएर गएको छ कि। त्यस कारण अब कोही शब्द राम्रो हुन्छ, कसैको स्वर राम्रो हुन्छ, तर स्वर पनि शब्द पनि नवीना नानुको चाहिँ एकदम उत्कृष्ट छ होइन।
त्यो लाइभ दोहोरी हेर्दै गर्दाखेरि होइन।
अब तिमी अहिले भर्खरै नवीनाले के भन्न खोज्या हो, बरको छाया के दिन्थ्यो सालैले भन्न खोज्या होइन, के भन्न खोज्या?
हजुर हजुर, होइन डिस्टर्ब होइन, केही फरक।
मैले बिचमा डिस्टर्ब गरेँ होइन, हजुर अझै मिलाएर भन्नु खोजेको छ कि भनेको त्यति राम्रो क्षमता रहेछ।
हजुर
त्यसकारण यस्तो बच्चालाई हामीले एउटा सही स्कुलिङ गर्न सक्यौँ भने होइन, सिकाउन सक्यौँ भने अवश्य पनि भोलिको नेपाली लोकसङ्गीतको क्षेत्रमा, दोहोरी गीत सङ्गीतको क्षेत्रमा एउटा चाहिँ राम्रो सम्पत्तिको रूपमा उहाँहरू हुनुहुनेछ भन्ने मलाई विश्वास छ।
हजुर
त्यसैले नवीनालाई मेरो तर्फबाट धेरै धेरै शुभकामना छ।
नानु एकदमै धेरै नेपालीले मन पराउने, नेपाली भाषीहरूले मन पराउने एकजना जनताको गायक तपाईँसँग हुनुहुन्छ है।
हजुर धन्यवाद। हजुर हजुर
यो अवसर भनेको अब कतिपयलाई चाहिँ के हुन्छ भने एउटा फोटो मात्रै खिच्न पाए पनि भन्ने हुन्थ्यो भने तपाईँसँग बसेर एउटा फिल्ममा अन्तर्वार्ता दिइरहनु भएको छ उहाँले, यो भनेको तपाईँको लागि एकदमै ठुलो सफलता पनि हो होइन।
हजुर
ल दाजुको गीत कुन चाहिँ सुनाउनुहुन्छ ल भन्नुहोस् यो भेटमा।
हजुर। दाजुको गीत रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको।
मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको। यसो गरौँ नि त।
यो म
ए भेट भयो रुकुमकी चेली, बद्री दाइलाई के ल्याइछौ कोसेली, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको। रुकुमकी चेली बद्री दाइलाई के ल्याइछौ कोसेली, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको।
घरको काम छिटै नै भ्याइदिया छु, बद्री दाइलाई गलबन्दी ल्याइदिया छु, तिम्रो साथमा रातो पछ्यौरी,
अनि
ल है गलबन्दी दिनु पऱ्यो अब।
रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। कामभरि भ्याइदिया छु,
आहा,
बद्री दाइलाई गलबन्दी ल्याइदिएछु।
बद्री दाइलाई गलबन्दी ल्याइदिया छु, तिम्रो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको।
हे ल्याउ गलबन्दी खोइ कस्तो छ र हो, ए मलाई चाहिया कमलको जरा हो, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको, खोइ कस्तो छ र हो, मलाई चाहिया कमलको जरा हो, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको।
त्यो
हे मेरो दाइले धेरै नै करायो, ल्याएको थिए यहीँ कता हरायो, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। दाजुले करायो, ल्याएको थिए यहीँ कता हरायो, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको।
ठिक छ एकदम। अब यो दोहोरी गाइराख्यो भने यो पुरै समय दोहोरीमै जान्छ, कुनै दिन फेरि गाउँला। एकदम धन्यवाद छ तपाईँहरूलाई।
आज नानुसँग भेट भयो। अब हजुरले अघि नै पनि भनिसक्नु भएको छ, एउटा इन्द्रेणीमा गएको त्यो टुक्काले चाहिँ एकदमै मलाई त्यो छोयो भन्ने कुरा गर्नुभयो होइन। अब कतिको सम्भावना देख्नु भएको छ? अहिले धेरै बाल कलाकारको आगमन पनि भइरहेको छ होइन, र यो नबिनाको पनि त्यही क्रममा एउटा आगमन भएको छ, कतिको सम्भावना देख्नु भएको छ नबिनामा हजुरले?
हेर्नुहोस्, यो बालबालिका हाम्रो कलाप्रति, हाम्रो संस्कृतिप्रति, त्यसमा पनि लोक संस्कृतिप्रति र लोकदोहोरीप्रति यति धेरै आकर्षित हुनु भनेको यो अत्यन्तै सकारात्मक पाटो हो। हेर्नुहोस् होइन, यी बच्चाहरूले दोहोरी यदि मन पराउँदैन थियो भने अबको जेनेरेसनले हामीलाई चिन्दैन थियो।
हजुर, एकदमै।
अब यत्रो बच्चाले हामीलाई चिन्नु भनेको यो गर्वको कुरा हो, हेर्नुहोस् होइन।
हजुर,
त्यसले गर्दाखेरि यो सकारात्मक कुरा हो र त्यसमा पनि नबिनाको त स्वर मिठो लाग्यो मलाई। उसलाई अलिकति अब म्युजिक सम्बन्धी ज्ञानहरू हुनुपर्छ, केही सिकाउनुपर्छ। त्यसका लागि अब हामीले के गर्नुपर्छ, मैले के गर्नुपर्छ होइन, त्यसका लागि म तयार छु। अब उनले अब अरू कुरा त अहिले धेरै नभनौँ, फेरि नेता जस्तै भइहाल्ला भन्ने काम नगर्ने गऱ्यो भने त नेता नै भइन्छ। म नेता होइन, म कलाकार हो। त्यस कारण कलाकारले बोलेको कुरा पुर्याउन सक्ने एउटा के हो भने नबिनाले अहिले म्युजिक सिक्न चाहन्छ भने म्युजिक सिकाउने जिम्मा मेरो भयो। कहाँ लगेर सिकाउनुपर्छ, के गर्नुपर्छ, त्यसका लागि म चाहिँ नबिनालाई सिकाउन तयार छु, किनकि उनको स्वर मिठो छ होइन, स्वर मिठो छ।
एकदमै।
र अब दोहोरी पनि अब यस्तै गरी सिक्दै जाँदाखेरि अब उसले पनि युट्युबहरूमा हेर्ला होइन, अरू अरू पनि दोहोरीहरू हेर्ला, विभिन्न स्टेज प्रोग्रामहरूको दोहोरीहरू उसले सुन्ला, गर्दा भोलि उसको अत्यन्तै धेरै सम्भावना मैले देखेको छु। सँगसँगै उसको पढाइलाई असर गर्नु भएन होइन, यता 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 म्युजिकतिर लाग्दाखेरि उसको पढाइलाई पनि असर गर्यो भने त्यो राम्रो हुँदैन।
मेन भनेको त पढाइ नै भयो होइन।
त्यस कारण म्युजिक र पढाइ सँगसँगै लैजानु पर्यो। ठिक छ, पढाइ अलिक कमजोर होस्, म्युजिक अलिक माथि होस्, त्यसमा मेरो केही भन्नु छैन, त्यो राम्रै हो।
हजुर,
तर पढाइ नै बिगार्नु चाहिँ छोड्नु नै चाहिँ भएन।
पढाइ बिगारेरै गीत सङ्गीतप्रति पूर्ण रूपमा लाग्न चाहिँ भएन अहिले होइन।
हो हो, यस्तो होस् कि उसले पढेको स्कुलमा अब परीक्षाको बेलामा पनि नबिनाले राम्रो गाउँछ, राम्रो कलाकार हो भनेर अब केही नम्बरहरू दिने क्रममा चाहिँ शिक्षकहरूले पनि हाँसेर खुसी भएर दिलदेखि दिने अवस्था चाहिँ आओस्।
हजुर, हजुर,
त्यसरी उनलाई यो कला क्षेत्रमा हामीले प्रोत्साहन गर्नुपर्छ र सँगसँगै उनको शिक्षामा पनि प्रोत्साहन गर्नुपर्छ। र रुकुमको एउटा छोरी, रुकुमको एउटा चेली अब काठमाडौँ आएर अब यसरी म एउटा सामान्य गायकलाई यसरी भेट्न आउनु भनेको मेरो लागि पनि एउटा गर्वको कुरा हो। त्यस कारण मैले मेरो तर्फबाट सक्ने सहयोगहरू नबिनालाई हुन्छ।
एकदमै। नानु, अब तपाईँलाई सङ्गीत सिकाउनको लागि पनि मैले सहयोग गर्छु भन्ने कुरा पनि गर्नुभयो उहाँले होइन।
हजुर हजुर,
अब तपाईँलाई उहाँसँग भेटिसके पछाडि चाहिँ कस्तो लागिरहेछ ठ्याक्कै भनिदिनुहोस् ल। तपाईँलाई एकदमै ठुलो भेट्ने चाहना थियो होइन,
मलाई एकदम खुसी लागिरहेछ। अब सङ्गीत सिक्ने त पढ्नुपर्ने पर्यो, गीत पनि गाउनु पर्यो होइन, पढ्ने समयमा पढ्नु पर्यो।
एकदमै। पढाइलाई त बिगार्नु भएन नि होइन, पढाइ पनि राम्रो छ तपाईँको।
हजुर। अनि अब म भोलि नै गाउँ फर्किँदैछु, अनि अर्कोचोटि आएपछि अनि पढ्ने बेला पढ्ने, अनि सङ्गीत सिक्ने बेला सिक्ने, अनि गीत गाउने बेला गीत गाउने गर्ने।
केही छ दाजुलाई स्पेसल केही सोध्नुपर्ने भन्नुपर्ने तपाईँले होइन, मनभित्र दाजुसँग भेट भयो भने यस्तो कुरा भन्छु होला, यस्तो कुरा सोध्छु होला भन्ने लागेको केही छ
त्यस्तो केही छैन।
है?
हजुर, दाइसँग भेटेँ, एकदम खुसी लाग्यो।
तपाईँले अस्ति हजुर अस्ति नै कुरा गरिरहनु भएको थियो दाइसँग गीत गाउने पनि मन छ भनेर होइन?
हजुर, दाइसँग पहिलो गीत गाउने।
एकदमै तपाईँले अब अफिसियल रूपमा पहिलो गीत चाहिँ म दाइसँगै गाउन चाहन्छु भनेर मसँग भन्नुभएको थियो, त्यही भएर मैले तपाईँले भन्नु भएन फेरि भनिदिइहालेँ।
ठिक छ, ठिक छ। नानीले अलिकति अब अहिले भोलि घरमा जाँदै घरमा गएर आइसके पछाडि
हजुर
हजुर
अनि अब हाम्रो प्रकाश बराइली भाइ हुनुहुन्छ होइन, उहाँले त्यसको बारेमा अलिकति मसँग कुरा पनि गरिसक्नु भएको छ। ठिक छ, यदि नानुको मसँग गीत गाउने चाहना हो भने त्यो पुरा हुन्छ।
एकदम खुसी हुनुहुन्छ नि?
हजुर, एकदम खुसी
ल यो
ल,
छु।
खुसीमा अब
तर त्यसको लागि गाउँमा गएर पनि अब गीत पनि गाइराख्नु पर्यो, पढ्नु पनि पर्यो होइन।
हजुर हजुर, एकदम।
अनि घरमा को को हुनुहुन्छ घरमा?
आमा हुनुहुन्छ अनि बहिनी, दाइ, म।
हो, ल म आमाले भनेको कुराहरू मान्नु पर्यो, एकदम अनुशासित हुनु पर्यो है, अनि गीत पनि गाइराख्ने सुनिराख्ने गर्नु पर्यो है त।
हजुर हजुर,
ल, नवीनाको लागि अब हामी एउटा चाहिँ गीत बनाउने।
एकदम एकदमै ल खुसी हुनुहुन्छ नि होइन?
ल।
ल यो खुसीमा एउटा गीत सुनाउनुहोस्, त्यसपछि अब दाजु पनि बिजी हुनुहुन्छ होइन, हामी छुट्छौँ त्यस पछाडि।
एकदम खुसी। हजुर।
ल
हे तिम्रो माया छ र बरा, कोही परी कोही भन्छन् अप्सरा, चारी हुरुरु चारी हुरुरु, निष्ठुरी रहेछौ र रायौ धुरुरु छ र बरा, कोही परी कोही भन्छन् अप्सरा, चारी हुरुरु चारी हुरुरु, निष्ठुरी रहेछौ र रायौ धुरुरु।
नानु, अब दाजुको अहिले एउटा पछिल्लो समय फेरि एउटा गीत आएको छ होइन, त्यो एकदमै धेरै नेपालीहरूले धेरैजनाले रुचाउनु भएको छ कि, त्यो गीत पनि थोरै सुनाइदिनुहोस् ल, त्यसपछि तपाईँलाई दाजुले पनि साथ दिनुहुन्छ।
हजुर हजुर हजुर। कला चल्यो गला चल्यो मान्छे चलेन, तिम्रो घरमा मेरी छोरी भान्से चलेन।
तिम्रो घरमा मेरी छोरी भान्छे चलेन, किन सम्धिनी मान्छे चलेन, हे किन सम्धिज्यू भान्छे चलेन, हे किन सम्धिनी मान्छे चलेन।
घरमा मेरी छोरी भान्से चलेन, किन सम्धिज्यू मान्छे चलेन, किन सम्धिनी मान्छे चलेन, सम्धिज्यू मान्छे चलेन।
अब उसको स्वर मिल्छ, अलिक प्रब्लम कहाँ आइरहेछ भने टाइमिङमा आइरहेछ नि त होइन,
होइन।
एकदमै किन भन्दा
त्यस कारण यी कुराहरू हामीले सिकाउनुपर्छ होइन। अब ठिक छ, अब नानु रुकुम जाने, रुकुमबाट फर्किएपछि अनि फेरि अब हामी सबै दाईहरू, हाम्रो प्रकाश भाइहरू, हामी सबै मिलेर अनि नानुको लागि हामी केही न केही पक्कै पनि गर्छौँ, तर त्यसका लागि पढ्नु पर्यो, सिक्नु पर्यो है। ल,
हजुर, पढ्न पनि।
एकदमै यो अवसर
thank you.
हजुर, welcome.
नानुलाई पनि हजुरले प्रदान गरिदिनु भयो होइन, यहाँलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर,
र जाँदा जाँदै जो दर्शकहरू हेरिरहनु भएको छ उहाँहरूलाई केही भन्न चाहनुहुन्छ?
ओ यो रुकुम कि यति सानो कति वर्ष भयो?
11।
11 वर्षको नानुको यति राम्रो प्रतिभा, यति राम्रो क्षमता होइन। अब नानुलाई माया गरिदिनुहोस्, तपाईँहरूले एकदमै सपोर्ट गरिदिनुहोस्, एकदमै तपाईँहरूको आशीर्वाद नानुलाई चाहिन्छ। तपाईँहरूले अब नानुलाई चाहिँ शुभकामना पनि दिनुहोस् र अब छिट्टै नै अब नानुको गीतको तयारीमा खास गरी हाम्रो प्रकाश बराइली भाइ पत्रकार सञ्चारकर्मी भाइ हुनुहुन्छ, उहाँ त्यसको तयारीमा हुनुहुन्छ र त्यो तयारी सकिने बित्तिकै नानुको गीत पनि आउनेछ। त्यो गीतलाई पनि माया गरिदिनुहोस्, तपाईँहरूको साथ सपोर्ट नानुको लागि अब हाम्रो तर्फबाट छँदैछ।
एकदमै हुन्छ हुन्छ हुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much, thank you, thank you, thank you.
हस्, धन्यवाद है। हस्।
हजुर, धेरै धेरै।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com .com।